आज 20औं लोकतन्त्र दिवस हामी मनाइरहेका छौँ। नेपालको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन विस्तार भएका नेपालका सबै जिल्लाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन मनाइरहेको छ। हामी किन मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र दिवस मनाइरहेका छौँ भन्ने कुराहरू यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। सर्वप्रथम म यहाँहरूलाई आज 20औं लोकतन्त्र दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्र दिवस आफैमा तपाईँ हाम्रो प्राणको स्वरूप हामीले मनाइरहेका छौँ। हाम्रो हरेक सभा समारोहमा लोकतन्त्र हाम्रो प्राण हो भनेर हामीले बारम्बार हाम्रो सभाहरूमा र्यालीमा चिच्याइ चिच्याइ हाम्रो प्राण हो भनेर भनिरहेका हुन्छौँ। त्यस कारण हामीले प्राणको रूपमा लिएर लोकतन्त्र दिवस हामीले हर्षोल्लासका साथ मनाउनुपर्छ भनेर बारम्बार भनिरहेको कुरै हो कि किनभने लोकतन्त्रले आज नेपालका मात्रै नभएर विश्वको मानिसहरूलाई दासत्वबाट मुक्ति गर्नको लागि लोकतन्त्रले एउटा बाटो दिएको छ। लोकतन्त्र एउटा चाहिँ त्यो त्यस्तो व्यवस्था हो जुन व्यवस्थाले विश्वमा हरेक देशमा त्यहाँको सामन्त, साम्राज्यवादी, कुटिल सरकारले, शासकहरूले कुण्ठित पारेका समुदायहरूलाई आफ्नो देशमा समानता, भातृत्व र स्वतन्त्रतासहित बाँच्न पाउने व्यवस्था सिर्जना गर्ने आधार भनेकै लोकतन्त्र हो। त्यसका निम्ति कैयौँ देशहरूमा लामो समय सङ्घर्ष भएको छ। त्यो सङ्घर्षको बावजुद लोकतन्त्र स्थापना भएको छ। नेपालमा पनि यो लोकतन्त्र स्थापनाको लागि आज 20औं लोकतन्त्र दिवस मनाउँदै गरे पनि यो लोकतन्त्रको निम्ति यस सङ्गठनका, हाम्रा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूले करिब करिब 50 वर्ष अगाडिदेखि व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा 37 वर्षदेखि सङ्घर्ष गर्दै आएको कुराहरू तपाईँ हामी सबैलाई सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि हिजो नेपालमै पनि हिजो जसरी आज तपाईँ हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ, यस एउटा सभा हलमा करिब करिब 100 जनाको उपस्थिति हामी मनाइरहेका छौँ। हिजो लोकतन्त्र थिएन भने आज हामी यसरी 5जनाभन्दा बढी हुने अब के अरे उपस्थित हुने अवस्था हुँदैन थियो। 5जनाभन्दा बढी भेला हुन पाउँदैन थियो। त्यस्तो व्यवस्था जुन व्यवस्थामा भेला हुनै नपाउने, अधिकारको कुरा त कहाँ हो कहाँ होइन, अधिकारका कुराहरू, समानताका कुरा, स्वतन्त्रताका कुराहरू त कहाँ हो कहाँ। त्यस्तो अवस्थामा हिजो जुन बेला पञ्चायतकाल थियो त्यो बेलामा पनि नेपालमा चाहिँ यो खालको निरङ्कुश पञ्चायती व्यवस्था होइन। अब यो पञ्चायती व्यवस्थालाई सदाको निम्ति अन्त्य गरेर त्यो ठाउँमा लोकतन्त्र हुन्छ। त्यो पञ्चायती व्यवस्थाले सधैँभरि राज संस्थाको मलजल गरिरहन्छ। राज संस्था हुँदै हुन्जेल राजाको छोरा चोर फटा डाका भए पनि त्यो राजाको छोरा नै राजा हुने व्यवस्था हुन्छ। त्यसकारण त्यो व्यवस्थालाई अन्त्य गरेर चाहिँ लोकतन्त्र चाहिन्छ। लोकतन्त्रमा जनताको अभिमतबाट जनताको छोराले नै राष्ट्रपति बन्न पाउँछ, जनताको छोरी नै राष्ट्रपति बन्न पाउँछ। त्यसको निम्ति अब नेपाली जनताले कुरा बुझ्नुपर्छ, नेपाली जनताले आवाज उठाउनुपर्छ भनेर भन्नुहुने पहिलो व्यक्ति नै गोपाल गुरुङ। त्यसकारण हामी चाहिँ उहाँप्रति हामी श्रद्धा गर्छौँ, उहाँप्रति श्रद्धा व्यक्त गर्दछु म, किनभने उहाँकै आवाजले, उहाँकै सङ्घर्षले, उहाँकै एउटा चाहिँ योगदानले गर्दाखेरि आज नेपालमा हामीले मात्रै होइन, आज नेपालमा मङ्गोल नेसनल बाहेकका अन्य चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आबद्ध भएका बाहेकका जनताहरूले, एमएनओदेखि बाहेकका दलहरूले पनि लोकतन्त्रको अनुभूति गर्न पाएका छन्। यो लोकतन्त्रको निम्ति होला आज कसैले त्यसको क्रेडिट हामीले हो भनेर लिन्छन् होला, तर लोकतन्त्रको निम्ति सम्भवतः यदि कोही व्यक्ति छ भने त्यो व्यक्ति भनेको त्यो चाहिँ ती दार्शनिक भनेको मङ्गोल नेसनल हो। जुन बेला उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार कुरा गर्नुभएको थियो, त्यो बेला कसैले पनि कल्पनासम्म गर्न सकेका थिएनन् कि लोकतन्त्र नेपालमा चाहिन्छ, आवश्यक छ भन्ने कुराहरू। त्यो बेलामा उहाँले लोकतन्त्र, त्यो भित्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, त्योभित्र आम नेपाली जनतालाई न्याय समानतामा बाँच्न पाउनुपर्छ, न्याय समानतामा बाँचेर सबैले आफ्नो सङ्घर्ष, आफ्नो अधिकारको साथ बाँच्न पाउनुपर्छ, फल्न पाउन, फुल्न पाउनुपर्छ भनेर चाहिँ भन्नुहुने पहिलो व्यक्ति नै डाक्टर गोपाल हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले एउटा गौरव मान्नुपर्छ। हामीले उहाँ जस्तो महान व्यक्तित्व, उहाँ जस्तो महान दार्शनिक पायौँ, जसको कारणले गर्दाखेरि नेपालको साझा समस्या लोकतन्त्र मात्रै होइन, लोकतन्त्रको लागि मात्रै होइन, धर्मनिरपेक्षको लागि मात्रै होइन, प्रान्तीय सरकारको लागि मात्रै होइन, नेपालको समग्र समस्या पहिचान गर्न निम्ति वास्तवमा हामीले आम नेपाली जनताले चाहिँ यहाँको वास्तविक समस्या चाहिँ यो हो भन्नको निम्ति चाहिँ वास्तवमा त्यो आँखा खुलाउने काम आज उनै महान दार्शनिक चाहिँ युग पुरुष महामानव डाक्टर गोपालज्यूले आज चाहिँ कारणले नै हामीले त्यो मौका पाएका छौँ। जसको कारणले गर्दाखेरि हामीले आज आम नेपाली जनताहरू यो देशमा बारम्बार शक्ति र सत्ता परिवर्तन भए तापनि, बारम्बार सरकार परिवर्तन भए तापनि, विभिन्न व्यवस्था सँगसँगै परिवर्तन आए तापनि त्यो परिवर्तनले आखिरमा सार्थकता पाउन सकेको छैन। त्यो सार्थकता किन पाउन सकेन, आमूल परिवर्तन किन हुन सकेन भन्ने कुराहरूमा त हामी प्रश्न भइसकेका छौँ। किनभने यहाँको वास्तविक समस्या बुझेर त्यो व्यवस्थाको परिवर्तन भएको थिएन, त्यो व्यवस्था, त्यो सरकार परिवर्तन भएको थिएन। त्यो व्यवस्था परिवर्तन हुनु, त्यो सरकार परिवर्तन हुनु त केवल त्यो रेजिम चेन्जको लागि मात्रै थियो, केवल त्यो सत्ता परिवर्तनको लागि मात्रै थियो, त्यो चाहिँ केवल निश्चित स्वार्थ, सीमित स्वार्थको लागि मात्रै थियो भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुराहरू हामीले आमूल परिवर्तनको पक्षमा उभिएका छौँ। हामी आमूल परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छौँ। यहाँको समस्या भनेको कुनै पनि सैद्धान्तिकवादको राजनीति होइन। यहाँको समस्या भनेको जबसम्म यहाँको बहुसङ्ख्यक जनताहरू आफ्नो देशमा आफू को हो भनेर चिन्न सक्दैन, आफ्नो देशमा आफू को भनेर चिन्न सक्दैन, आफ्नो देशमा आफ्नो अधिकार चाहिँ पहिचान गर्न सक्दैन र आफ्नो देशमा आफ्नो अधिकार, आफ्नो अस्तित्व पहिचान गरेर सङ्गठित हुन सक्दैन, सङ्गठित भएर सङ्घर्ष गर्न सक्दैन, तबसम्म यो देशको समस्या समाधान हुन सक्दैन। त्यो देशले वास्तवमा एउटा अस्थिरतामा रुमलिरहन्छ भन्ने कुराहरू त हामीले बुझ्नुपर्छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रको निम्ति, यो सङ्गठनको फाउन्डर प्रेसिडेन्टले लोकतन्त्रको निम्ति लामो समय सङ्घर्ष गर्नुभएको छ। अहिले हामी त उहाँले स्थापना गर्नुभएको एउटा यो परिष्कृत व्यवस्थाको जगमा हामीले त सहज वातावरणमा सभा समारोह गरेर चाहिँ लोकतन्त्रको विषयमा यहाँहरूलाई जानकारी काम गरेको छ। तर त्यो बेला उहाँले चाहिँ उहाँको कठिन कठिन सङ्घर्ष थियो लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीयको निम्ति उहाँको सङ्घर्ष एकदमै कठिन थियो, एकदमै दयनीय थियो। जुन आवाज उठाउँदाखेरि उहाँ जेल पर्नुभएको कुराहरू, पञ्चायतकालमा जेल पर्नुभयो, भूमिगत जिउनु बाध्य पर्नुभयो र भूमिगत पछाडि अनेकौँ भुक्तमान सहनु परेको कुराहरू तपाईँ हामी सबैलाई जग जाहेर छ। त्यस कारण हामीले त्यो कुरालाई सम्झना स्मरण गर्नैपर्छ। त्यो हामीले त्यो कुरा सम्झना गरिनौँ, स्मरण गरिनौँ भने हामी लोकतन्त्र के हो, कसरी आयो लोकतन्त्रको बेस, आज लोकतन्त्र सबैभन्दा परिष्कृत व्यवस्था, एकदमै सुपर व्यवस्था लोकतन्त्र हो भन्ने कुराहरू कसरी आयो भन्ने कुराहरू हामीले त्यो पहिल्याउन सक्दैनौँ। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुजीको चाहिँ योगदान, त्यो सङ्घर्ष, त्यो त्यागको बावजुद आज आम नेपाली जनताले, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै होइन, आम नेपाली जनताले जे होस् यो मुलुकमा आज अधिकार पूरा उठाउन पाएका छन्, आज राजनीतिक दल खोल्ने एउटा चाहिँ अवसर पाएका छन्। त्यो दलको माध्यमबाट क्षेत्रीय रूपमा होस् अथवा राष्ट्रिय रूपमा होस् विभिन्न सभा समारोह गरेर चाहिँ आफ्नो आफ्नो आवाज उठाउन पाएका छन्। त्यो पाउने चाहिँ आधार, त्यसको चाहिँ अल्टिमेट चाहिँ आधार भनेकै लोकतन्त्र हो। लोकतन्त्र थिएन भने यो अवस्था आउँथेन। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाज यही हो। हामी लोकतन्त्र आज बीसौँ स्थापना चाहिँ बीसौँ लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि लोकतन्त्रले हामीलाई आजसम्म कति फाइदा गर्यो, कति चाहिँ अझै पनि हामीले गर्नुपर्ने सङ्घर्ष छ भन्ने कुराहरू बुझ्नुपर्छ। यो लोकतन्त्र प्राप्तिको पछाडि नेपाली जनताले, नेपालका समग्र यहाँको जनताले चाहिँ कतिसम्म फाइदा लिन सक्यो, त्यो हामीले मनाउँदै गर्दाखेरि, लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि त्यसको समीक्षा गर्न पनि आवश्यक छ। लोकतन्त्र स्थापना पछाडि आज 20औं वर्षमा प्रवेश गर्दाखेरि लोकतन्त्रले दिएको म्यान्डेटहरू सबै सम्पूर्ण कुरा हामीले पायौँ त भन्ने कुराको समीक्षा गर्नु महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रभित्र हुनुपर्ने कुराहरू, स्वतन्त्र कुराहरू, समानताको कुराहरू, भातृत्वको कुराहरू आयो कि आएन, त्यो कुरा हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, अनुभूति गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा समीक्षा गर्नु पनि महत्त्वपूर्ण कुरा हो। यही लोकतन्त्र दिवसमा हामीले समीक्षा गर्नुपर्छ। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको, मङ्गोल नेसनल अर्गनाइजेसनले खोजेको लोकतन्त्र मुलुकमा अझै पनि आएको छैन। हामीले लोकतन्त्र त मनाउँदैछौँ, लोकतन्त्रको अनुभूति त गऱ्यौँ, तर लोकतन्त्रभित्र हुनुपर्ने खाँटी लोकतन्त्र, त्यो खाँटी लोकतन्त्रभित्र हुनुपर्ने कुराहरू अझै पनि हामीले पाइसकेका छैनौँ। होला, मुलुकमा धर्मनिरपेक्ष घोषणा भयो, प्रान्तीय घोषणा भयो, समानता भातृत्वको कुरा हामी गर्दैछौँ, तर पूर्ण रूपमा मुलुकमा अझै पनि समानताको नारा घन्किन सकिरहेको छैनौँ। मुलुकमा अझै पनि पूर्ण स्वतन्त्रको नारा घन्किन सकिरहेको छैन। मुलुकमा अझै पनि पूर्ण रूपमा भातृत्वको नारा घन्किन सकिरहेको छैन।
मङ्गोल नेसनल अर्गनाइजेसनप्रति अझै पनि राज्यको गिद्धे नजर छ। मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाजहरू अझै पनि समानताको लागि यो चाहिँ सान्दर्भिक छ भन्ने कुराहरू स्वीकार्न सकिरहेका छैनन्। किनभने हामीले बोलेको आवाजहरू अझै पनि यो राज्यले, राज्य सत्ताले उनका लागि एक्सेप्टेबल छैन वास्तवमै। किनभने हाम्रो आवाजलाई अझै पनि साम्प्रदायिकताको आँखाले हेर्ने दृष्टिकोण, साम्प्रदायिकको आँखाले हेर्ने चलन, त्यो प्रविधि अझै पनि छ। त्यस कारण चाहिँ पूर्ण रूपमा लोकतन्त्र आएको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। लोकतन्त्रभित्र प्रेस स्वतन्त्र चाहिन्छ, लोकतन्त्रभित्र वाक स्वतन्त्र चाहिन्छ, लोकतन्त्रभित्र हिन्डुल गर्ने स्वतन्त्र चाहिन्छ। त्यो तिनवटा कुरा अझै पनि पूर्ण रूपमा आएको छैन। त्यस कारण पूर्ण रूपमा लोकतन्त्र आएको छैन भन्ने कुराहरू हामीले महसुस गर्नुपर्छ। त्यसको निम्ति अब हामीले सङ्घर्ष के गर्ने त? किन अझै पनि हामीले बोलेको कुराहरू यहाँका मिडियाहरूले, यहाँको ब्राह्मणवादी राजसत्ताको मिडियाहरूले अझै पनि सेन्सर गर्छ। त्यो पूर्ण रूपमा सेन्सर नगरिकन उनीहरूले प्रकाशन गर्न, पब्लिस गर्न सक्दैन। त्यस कारण चाहिँ त्यसबाट हामीलाई के थाहा हुन्छ भने अझै पनि लोकतन्त्र छैन। लोकतन्त्र भनिसकेपछि, लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ वाक स्वतन्त्र हुनुपर्छ, त्यहाँ प्रेस स्वतन्त्र हुनुपर्छ, त्यहाँ हिन्डुल गर्ने स्वतन्त्र हुनुपर्छ। त्यो तिनवटा कुरो अनिवार्य छैन भने त्यसलाई पूर्ण लोकतन्त्र भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले यो कुराहरू अब हामीले अब पूर्ण रूपमा लागू गर्नको निम्ति लोकतन्त्रभित्र अझै पनि राष्ट्रिय झन्डाको सवाल छ, होइन? राष्ट्रिय झन्डाको कुराहरू छ। नेपालका संविधानमा लोकतन्त्र आएपछि लोकतान्त्रिक संविधानमा, नेपालको संविधानमा नेपालका बहुसङ्ख्यक जनताहरू, यहाँको बृहत्तर जनताहरूलाई सम्बोधन गर्ने भाषा शब्दावलीहरू, यहाँका मूलवासी र मङ्गोलहरू शब्दावली संविधानमा किन गर्नुपर्छ, होइन? लगायतका विभिन्न कुराहरू छन् जुन कुराहरू नेपालको संविधानको धारा उपधारामा समावेश गर्नुपर्छ भनेर हामीले संविधान सभा निर्वाचनमा पेश गरिसकेका कुराहरू यहाँहरूलाई जगजाहेर छन्। ती कुराहरू, धेरै कुराहरू लोकतन्त्रको आधारभित्र, लोकतन्त्रको बेसभित्र पर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि लोकतन्त्र दिवस मान्दै गर्दा पनि हामीले यो लोकतन्त्र आउनुमा आफैमा यो मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको योगदान हो। यसमा कसैले पनि हामीले चाहिँ नकार्न सक्दैनौँ। यो उहाँको योगदान थिएन भने आज नेपालमा हामीले मात्रै होइन, आज नेपालको शासक वर्गले लोकतन्त्र दिवस मनाउन पाउन्थेन। त्यस कारण यो आफैमा एउटा गर्वको कुरा हो। तर यो लोकतन्त्रलाई अझै पनि संस्थाको निम्ति हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसका लागि हामीले यो कुराहरू समीक्षा गरेनौँ भने, लोकतन्त्र दिवस समीक्षा गरेनौँ अनि शुभकामना मात्रै बाँड्यौँ भने त्यो लोकतन्त्र दिवस मनाइएको सार्थकता पनि हुन्न। त्यस कारण हामीले त्यो लोकतन्त्र दिवस को कार्यक्रमबाट समीक्षा गरेर अब लोकतन्त्रलाई बलियो बनाउन निम्ति अब हामीले गर्नुपर्ने कुरा के के छ, त्यसका लागि हामीले के के गर्नुपर्छ, अब सडक सङ्घर्षहरू के के गर्नुपर्छ, त्यसका लागि तपाईँ हामी त्यति नै मजबुत भएर, त्यति नै सङ्गठित भएर जानुपर्ने कुराहरू तपाईँ हाम्रो लागि टटकारो रूपमा अगाडि बढिरहेको छ। त्यस कारण तपाईँ हामीले निर्वाचनमा पराजितले तपाईँ हाम्रो मानसिकता पराजित हुनु भएन, निर्वाचनको पराजितले तपाईँ हाम्रो मानसिकता पराजित हुनु भएन। हामीले निर्वाचनबाट पार सिकेर, निर्वाचनबाट हामीले चाहिँ नौलो सन्देश बोकेर अब हामीले नयाँ जनादेशबाट, नयाँ चाहिँ एउटा सन्देशबाट जनतामाझ पुगेर फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नेपालमा लोकतन्त्रको निम्ति, नेपालमा धर्मनिरपेक्षको निम्ति, नेपालमा प्रान्तीयको निम्ति र नेपालमा आमूल परिवर्तनको निम्ति समग्र बहुसङ्ख्यक जनतालाई प्रतिनिधित्व गर्ने दल हो मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसकारण यो दल जबसम्म सरकार र शक्तिमा पुग्दैन, जबसम्म शक्ति र सत्तामा पुग्दैन, तबसम्म मुलुकले आमूल परिवर्तन पाउन सक्दैन भन्ने कुरो तपाईँ हामीले बुझाउनु पर्ने हुन्छ। र आजसम्म मैले अघि भने यहाँहरूलाई पटक पटक बहुमत, पटक पटक दुई तिहाई, झन्डै दुई तिहाईको सरकार आयो, तर परिवर्तन केही पनि भएन। मुलुकमा आमूल परिवर्तन केही पनि भएन, त्यही रेजिम चेन्ज मात्रै भयो। किन भन्दाखेरि बहुसङ्ख्यक जनताको सरकार होइन त्यो, त्यो कुनै न कुनै शक्तिबाट परिचालित भएको सरकार थियो। जब बहुसङ्ख्यक जनताको सरकार आउँछ अनि मात्रै त्यो बहुसङ्ख्यक जनताको सरकारले यो जनताको समस्या, यो देशको समस्या बुझ्छ, त्यसपछि मात्रै मुलुकमा आमूल परिवर्तन आउँछ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बारम्बार गर्दै आएको कुरा हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामीले हाम्रो सङ्गठन पाउनु, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य दिएर अगाडि बढ्नु, मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठन हो, हाम्रो दल हो, हाम्रो साझा गरेर चिन्नु भनेर चिन्नु अगाडि बढ्नु नै त्यो आफैमा गर्वको कुरा हो। त्यस कारण तपाईँ हामीले चाहिँ यसलाई हामीले अझै गर्वका साथ मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक तह र तब्कामा बसेर काम गरिरहेका छौँ। त्यसलाई हामीले अझै अझै जिम्मेवार ठानेर, अझै वफादार ठानेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भावी कार्यक्रमहरू सहित भावी दिनमा अझै पनि सशक्त ढङ्गले, एकदमै तपाईँको चाहिँ इनर्जेटिक ढङ्गले अगाडि बढाएर लानुपर्छ। त्यसको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि पनि चाँडै नै केन्द्रीय सभाले मिटिङ बस्दैछ। केन्द्रीय सभाको मिटिङबाट एउटा नयाँ जनादेश, नयाँ चाहिँ एउटा सन्देशका साथ हामी नयाँ रणनीतिका साथ हामी अगाडि आउँदैछौँ। त्यस कारण तपाईँहरूले पनि अब फेरि पनि सङ्गठनलाई मजबुत बनाउने, सङ्गठनलाई तपाईँको चाहिँ मजबुत बनाएर कसरी तपाईँको चाहिँ आम जनता माझमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तवमै नेपाली जनताको ढुकढुकी हो, नेपाली जनताको साझा सङ्गठन हो, नेपाली जनताको निम्ति आमूल परिवर्तनको संवाहक हो भन्ने कुराहरू सन्देश दिन सकिन्छ भन्ने कुरा तपाईँहरूले आम तपाईँ हामी सबैले जनताका माझ पुर्याउनको निम्ति अब त्यसको निम्ति चाहिँ हामीले सशक्त ढङ्गले जानुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै आज यो लोकतन्त्र दिवस, विश्व लोकतन्त्र दिवसको अवसरमा फेरि पनि यहाँहरूमाझ लोकतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँमा चाहन्छु। धन्यवाद। जय मङ्गोल।